यति बेला एम्बुलेन्स काण्डमा खरिद प्रक्रियामा भ्रष्टाचारले निकै चर्चा पाएको छ र यसभन्दा पहिले पनि पाएको थियो। अहिले सार्वजनिक लेखा समितिले 2 दर्जनभन्दा बढी ठाउँमा त्रुटि भएको छ यो टेन्डर प्रक्रियामा भनेर एउटा प्रतिवेदन यतिखेर बाहिर आइसकेको छ। छ्यापछ्याप्ती सबैले यो विषयमा समाचारहरू पनि पढिराख्नु भएको छ। फेरि एकपटक यो एम्बुलेन्स खरिद काण्ड यतिखेर चर्चामा छ, यसमा ठुलो भ्रष्टाचार भएको छ भनेर पनि सार्वजनिक लेखा समितिले भनिसकेको छ। यतिखेर हामीसँग हुनुहुन्छ सार्वजनिक लेखा समितिकी सभापति तथा एम्बुलेन्स छानबिन समितिकी संयोजक माननीय कुमारी नन्दा बम यतिखेर हामीसँग हुनुहुन्छ। उहाँसँग हामी विशेष गरी यो एम्बुलेन्स खरिद प्रक्रियामा भएको भ्रष्टाचारका विरुद्धमा, भ्रष्टाचारका सम्बन्धमा कुराकानी गर्नेछौँ। मान्यज्यू, सर्वप्रथम यहाँलाई स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
म आरामै छु।
एम्बुलेन्स काण्ड निकै चर्चामा रह्यो। यो चर्चामा का बावजुद तपाईँहरूले छानबिन गर्नुभयो, छानबिनमा के भेटाउनु भयो? यसमा भ्रष्टाचार भएको छ कि छैन?
यो अलिकति हामीलाई अलि समय चाहिँ अलिकति लामो लाग्यो होइन।
हजुर
हामीले फागुनको 28 गते एउटा उपसमिति गठन गऱ्यौँ र उपसमिति छानबिन उपसमिति गठन गरिसकेपछि हामीले अलिकति काम त्यति बेलाको समयमा गऱ्यौँ र बिचमा हामीलाई लकडाउन भएर चाहिँ चैतको 11 गते लकडाउन भयो।
हजुर।
लकडाउनको कारणबाट चाहिँ हामीलाई धेरै गाह्रो भयो र गाह्रो साह्रोका बावजुद पनि हामीले अहिले हिजो मात्रै सार्वजनिक लेखा समितिको बैठकमा उपसमितिको प्रतिवेदनलाई हामीले पेश गऱ्यौँ र जुन यो पिरियडमा गरेका छानबिन गरेका चाहिँ कार्यहरू हुन्। अनि एम्बुलेन्समा सुरुवातीदेखि नै कमी कमजोरी रहेको छ मन्त्रालयको। अनि विशेष गरी एम्बुलेन्स खरिदको स्पेसिफिकेसन तयार गर्दा जस्तो सामग्री उत्पादन गर्ने सबै कम्पनीलाई म्याच हुने गरी चाहिँ बनाउनु पर्दथ्यो। त्यो नभएर अनि 407 मोडेललाई मात्रै अनि म्याच हुने गरी चाहिँ त मन्त्रालयले बनाएको रहेको देखिएको छ। त्यसर्थ चाहिँ यसलाई व्यापक रूपमा सबैलाई म्याच हुने गरी चाहिँ निकाल्नु पर्दथ्यो, त्यो भएन, त्यो कमजोरी रह्यो। अनि त्यसपछि एम्बुलेन्स जस्तो संवेदनशील साधन खरिद गर्दा आवश्यक जडान गर्नको लागि यसले के गरिरहेको रहेछ भने गाडी छुट्टै र यसका भित्रीका पार्ट पूर्जाको जडान छुट्टै गरेको थियो। यो एउटैमा हुनु पर्दथ्यो। सिस्टमले चाहिँ त्यसलाई एउटैमा अनि बनाउनु पर्छ भन्ने छ र एउटैमा हुनु पनि पर्छ। र अर्को कमजोरी यहाँनिर कहाँनिर फेला पर्यो भने टाटा कम्पनीसँग सम्पूर्ण एम्बुलेन्सको पार्ट पूर्जाहरूदेखि लिएर यसको च्यासिसदेखि लिएर सबै कुराहरू चाहिँ टाटा कम्पनीकै खरिद गर्नुपर्छ भनिसकेपछि उसले यो कुराहरू गरेको छैन र भित्रका पार्ट पूर्जाहरू चाहिँ त विभिन्न कम्पनीका विभिन्न चाहिँ त अनि थरीका राखेको छ र बाहिरको चेसिस मात्रै एउटा बाहिरको बडी मात्रै टाटा कम्पनीको ल्याएको छ। र पहिलो कुरा त टाटा कम्पनीको उपयुक्त नै छैन। टाटा कम्पनीको चाहिँ जुन मात्रामा हामीलाई सेवा दिनुपर्ने हो त्यो मात्रामा दिएकै छैन। यो धेरै चल्दा पनि नचल्ने, पहाडमा नचल्ने, हिमालमा नचल्ने, यसलाई हामीले एम्बुलेन्स जस्तो कुराहरू पहाड हिमाल तराई सबैमा यसको चाहिँ त सेवा लिन सक्ने चाहिँ हुनुपर्दथ्यो, त्यो भेटिएको छैन।
टाटालाई लाभ पुगाउने प्रकारको स्पेसिफिकेसनमा नै त्यो एउटा पोइन्ट राखियो होइन? त्यसो भए
पोइन्ट राखियो। अब अर्को चाहिँ त जुन मेजर चाहिँ एउटा पोइन्ट त्यहाँ के छ भनेदेखि गत वर्ष असारको 76 असार 31 गते रातिको 8:05 ती एम्बुलेन्सहरू भैरवा भन्सारमा छन्।
हजुर।
भैरवा भन्सारमा ती भन्सार पेमेन्ट गर्दै त्यहाँ देखिरहेछन्, रिपोर्टले त्यो देखाइरहेछ, रसिदले त्यो देखाइरहेछ। र अझ के भन्छ अर्को रिपोर्टले के भनिरहेछ भने धनगढीको सिपर्दी प्राली के अरे धनगढीमा आएर चाहिँ चेक गरे भनेर रिपोर्ट देखाइरहेछ। अब कसरी भन्नुहोस्, कसरी सम्भव हुन सक्छ? त्यही दिन रातिको 8:05 भैरवा भन्सारमा छ, त्यही दिनको चाहिँ धनगढी पुगेर चेक गरे भनेर हामीलाई अझ रिपोर्ट दिइरहेछ होइन। र अर्को समस्या चाहिँ त्यहाँनिर त्यसैनिर म जोड्न चाहन्छु, त्यो एउटा त्यो रिपोर्ट भयो, अझ सेम त्यस्तै खालको रिपोर्ट चेक जाँच भएको भनेर साउनको 17 गते चेक जाँच भयो अर्को रिपोर्ट, एउटा नक्कली छ एउटा सक्कली छ। अब मन्त्रालय जस्तो सरकारी निकाय जस्तोले दुई दुईटा रिपोर्ट बनाउँछ, दुई दुईटा बिल बनाउँछ एउटै चिजको भने यसमा प्रष्ट रूपमा भ्रष्टाचार भएको चाहिँ त देखिन्छ। यसमा किन दुई दुईटा बनाउनु परेको छ। र अर्को समस्या चाहिँ त के देखिरहेछ भने अनि गाडीहरू भैरवा भन्सार छन् अनि भुक्तानी चाहिँ त जुन बाँकी भुक्तानी दिनुपर्ने हो त्यो बाँकी भुक्तानी चाहिँ त अनि दिएको चाहिँ त देखिरहेछ।
ठिक छ, तपाईँहरूको छानबिनमा तपाईँले भन्नुभयो धेरै बुँदाहरू भन्नुभयो, जनतालाई बुझ्ने सिधै भाषामा के हुन्छ भन्दाखेरि यसमा भ्रष्टाचार भएको छ भने कति भ्रष्टाचार भएको छ, को को संलग्न छन् भन्ने तपाईँको रिपोर्टले देखाउनु पर्ने होइन र को को छन् भनिदिनुहोस् जनतालाई।
तपाईँको चाहिँ त यसमा जति पनि यो तयारी गर्दाका प्रक्रियामा तयारी गर्दाका मन्त्रालयका एउटा टिम जुन छ अनि त्यो टिम सबैको चाहिँ संलग्नता देखिएको छ। किन भनेपछि त्यो भित्रको मन्त्री, त्यो भित्रका सचिव, त्यो भित्रका अन्य कर्मचारी, त्यो भित्रका प्राविधिकहरूदेखि लिएर सम्पूर्णले चाहिँ त एउटा यो प्लानकासँग चाहिँ बनाएको छ। र त्यसर्थ यसमा सबै नैतिकताको आधारमा त्यहाँ सबै चाहिँ जिम्मेवारी हुनुपर्छ र कानुन बमोजिम चाहिँ कारवाही पनि हुनुपर्छ। किनभने यत्रो यत्रो ब्लन्डर मिस्टेक भनेको तपाईँको जब एम्बुलेन्स आएका छैनन् भुक्तानी दिन पाइन्छ, त्यो कदापि पाइँदैन नि। जब चाहिँ त अनि भैरवा भन्सारमा अनि एम्बुलेन्सहरू छन् र यहाँ चाहिँ त रिपोर्ट बनाइन्छ, जब दुई दुईवटा रिपोर्ट बनाइन्छ, एउटै चिजको चाहिँ दुईवटा रिपोर्ट बनाउन सकिँदैन, एउटै सामानको दुईवटा बिल बनाउन पाइँदैन, एउटा नक्कली छ एउटा सक्कली छ। अब कतिवटा चाहिँ त अनि प्रमाण चाहियो, प्रमाण त इनफ हो नि, हामीसँग इनफ प्रमाण छ। र अझ अर्को कुरा के छ भने जुन इन्जिनियरले सुरुवातमा सबै यसका डकुमेन्टहरू बनाए त्यसैले चाहिँ त चेक जाँच गरेको छ, त्यो क्रस चेक हुनुपर्छ, अर्को इन्जिनियरले गर्नुपर्छ। जबकि उसले आफू अनुकूल चाहिँ उसले बनाएको छ भने त्यहाँबाट आइसकेपछि त उसले त यो त राइट हो भन्छ नि त, यसलाई रङ त भन्दैन उसले।
कुन कुन भन्दाखेरि स्पेसिफिकेसन बनाउने व्यक्तिदेखि लिएर पेमेन्ट गर्ने व्यक्तिसम्म सबै दोषी हुन्।
देखि लिएर सबै दोषी देखाउँछ यसले, सबै दोषी छन्। पेमेन्ट लास्टमा जब गाडी आएको छैन पेमेन्ट दिइरहेछ, यो दोषी हुन सक्दैन, यो त महादोषी हो नि। जब चाहिँ त सुरुवातमा यसका डकुमेन्टहरू बनाइरहेछ अनि अर्को कम्पनीले पनि हालेको रहेछ, पाइनर भन्ने एउटा कम्पनीले हालेको रहेछ, त्यो कम्पनीले बिड फर्म किन्दाखेरि 3000को किनेको रहेछ। खास के रहेछ भने बिड फर्म खरिद गर्दा 5000को चाहिँ भ्यालिड रहेछ होइन।
हजुर।
अब उसलाई थाहा छ कि यो 5000को भ्यालिड छ भन्ने कुरा त यत्रो ठुल्ठुलो कम्पनीहरूलाई त पक्कै पनि थाहा हुन्छ। उसले जानी जानी 3000को अनि बिड फर्म खरिद गरेको छ र ऊ फेलियर कहाँनिर भएको छ भने 3000को बिड फर्म खरिदमा ऊ फेलियर भइरहेछ। यो यसले के देखाउँछ सरासर भने यो मिलेमतो हो भनेर देखाउँछ। मिलेमतो यसमा भएको छ र जति मात्रामा चाहिँ प्रतिस्पर्धा हुनुपर्ने हो त्यति मात्रामा प्रतिस्पर्धा भएको छैन, यसले देखाउँदैन।
कति कम्पनीले टेन्डर भरेका थिए यसमा?
यसमा दुईटा कम्पनीले मात्रै भरेको देखाइरहेछ होइन। यसले गर्दाखेरि चाहिँ तर अर्को कम्पनी पनि बिचैमा ब्याक भइरहेछ कि जुन दिनमा यो फाइनल हुने हो त्यो दिनमा ऊ के अरे पाइनर कम्पनी ब्याक भइरहेछ, त्यसैको 1-2 घन्टापछि चाहिँ त सिपर्दी चाहिँ अझ फेरि उ गरेर यसलाई त फेरि पुनः टेन्डरमा जानुपर्ने हो नि त।
कति रकमको कति सम्मको रकमको भ्रष्टाचार भएको आकलन केही त्यस्तो तपाईँको रिपोर्टले देखाएको छ?
व्यापक प्रतिस्पर्धा। अब यस्तो हुन्छ, त्यसमा रिपोर्टमा तपाईँको भ्रष्टाचार ठ्याक्कै यहाँ 10 लाख 15 लाख यहाँनिर छ, यो भ्रष्टाचार हो भनेर काहीँ कतै पनि यस्तो उल्लेख हुँदैन होइन। हामीले अनुमान लाउन के सकिन्छ भने पहिलो कुरा त यहाँ भ्रष्टाचार कसरी भयो भन्ने कुरा चाहिँ जुन हाम्रो एम्बुलेन्स सबै एम्बुलेन्सका भित्रको पार्ट पूर्जादेखि लिएर एज अ होल एम्बुलेन्सको चाहिँ एकैचोटि त्यो प्रक्रियामा बिट हुनुपर्थ्यो होइन। र अहिले दुई थरीले भएको छ, पार्ट पूर्जा अलग र एम्बुलेन्सको चाहिँ त एउटा बाहिरको कभर भनौँ न त्यो अलग भएको छ। यो हुनु हुँदैन।
त्यो अलग अलग कम्पनीको भेटिन्छ।
यो अहिले पार्ट पूर्जा अलग कम्पनीको भेटिरहेको छ कि, तर यस्तो सबै कुरा रेडी भइसकेपछि अनि चाहिँ यो बिट गर्नुपर्ने हो नि त प्रक्रियाले त, छुट्टा छुट्टै गर्न पाइँदैन नि त। जस्तो तपाईँको म भनौँ, मसँग यो दुईवटा हात छन्, मेरो यो एउटा हातको चाहिँ एउटाले कम्पनीले बनाउने, यो अर्को हात अर्को कम्पनीले बनाउने भन्ने हुन्छ। मेरो बडी सबैको खुट्टा हात म त जोडिरहेको छु नि त, त्यो एउटै कम्पनीले बनाउनु पर्दथ्यो। त्यसैले चाहिँ यसमा त्रुटिपूर्ण फेला परेको छ। अनि यो त्रुटिलाई हामीले अहिले चाहिँ ठुलो मेहनतका साथ अनि जनतामाझ पुर्याउन पाएका छौँ। हामीलाई चाहिँ त यो नै खुसी छ अहिले।
जस्तो तपाईँहरूको समितिमा त्यो पेश भइसकेपछि समितिले यसलाई पारित नगरेरै, पास नगरेरै या मन्त्रीज्यूलाई जो जो यो प्रक्रियामा संलग्न छन् उनीहरूलाई बोलाएर तपाईँहरूले स्पष्टीकरण या यो किन हो भनेर समितिमा नसोधेरै यो बाहिरिएको छ, यो चाहिँ कसरी भयो? यो बाहिरिनु नपर्ने होइन र?
तर यस्तो छ, यो वास्तवमा के हो भने त्यो सोध्ने भनेको एउटा पाटो हो, मन्त्रालयका अनि डकुमेन्टले बताएको त्यो अर्को पाटो हो।
हजुर।
जुन मन्त्रालयले दिएका डकुमेन्ट्सहरू जुन प्रक्रियामा गएका हुन्, जुन चाहिँ आधिकारिक डकुमेन्ट हुन्, त्यो डकुमेन्टको आधारमा हामीले बनाएको र त्यही डकुमेन्टको आधारमा चाहिँ हामीले उ गर्नुपर्ने हो। मन्त्रालयको लागि पनि त्यो पनि बोलाउनु पर्छ, त्यो पनि एक वान अफ the cause त्यो पनि हो। तर हामीले यो कहाँबाट सभार गऱ्यौँ भने जुन मन्त्रालयका डकुमेन्ट्सहरू त्यहीबाट हामीले सभार गरेको हो, त्यहीबाट हामीले निकालेर प्रतिवेदन बनाएको।
त्यो एउटा प्रक्रिया भयो, तर तथ्य चाहिँ यही हो।
तथ्य चाहिँ यही हो। यो तथ्य भन्ने कुरा यो मन्त्रालयमा के भएको छ भन्ने कुरा यो प्रतिवेदनले भन्छ।
भोलि त्यसो भए तपाईँहरूको रिपोर्ट हामीसँग, मिडियाहरूसँग सबैसँग छ। तपाईँहरूले जुन रिपोर्ट अहिले प्रस्तुत गर्नुभएको छ नि, त्यो रिपोर्ट फेरि परिवर्तन हुने त होइन नि?
यो यस्तो हुन्छ तपाईँको, जुन चाहिँ उपसमितिले बनाएको परिवर्तन हुँदैन हैन, उपसमितिले बनाएको यही हुन्छ र त्यसपछि यसमा थप चाहिँ त अब आवश्यक देखिएको खण्डमा अनि फुल समितिमा पनि अनि थप्न सकिन्छ। यो परिवर्तन भने यो परिवर्तन हुँदैन, जुन प्रतिवेदन बनाए यो परिवर्तन चाहिँ कुनै हालतमा हुँदैन, तर यसमा थप चाहिँ त केही थप्न चाहिँ त सकियो। हाम्रो समितिको बैठकमा समितिको बैठकको निर्णय भइसकेपछि त्यहाँ चाहिँ छलफलमा आइसकेपछि थप्न सकियो, यसलाई चेन्ज गर्न सकिँदैन, कुनै हालतमा चेन्ज
तपाईँको परिवर्तन हिजोकै दिनमा पास नहुनुको कारण तपाईँ जुन पार्टीबाट प्रतिनिधित्व गर्नुहुन्छ त्यही पार्टीका केही सांसदहरूको पनि यसमा विरोध छ र तपाईँकै समितिभित्र पनि यसको विरोध छ भन्ने कुरा बाहिर आएको छ, के हो भनिदिनुहोस् न।
होइन। समितिभित्र कदापि विरोध छैन। हिजो यो हामीले पेस गऱ्यौँ, पेस गरिसकेपछि छलफलको लागि यो हामीले चाहिँ त वैधानिक तौरबाट पनि छलफल प्रारम्भ भयो। छलफलमा चाहिँ त केही साथीहरूले अब समितिका त्यो आफ्नो आफ्नो भ्यू हुन्छ, आफ्नो आफ्नो भर्सन हो र यो प्रक्रियामा गएको छैन भनेर भन्नुभएको थियो र यो प्रक्रिया पूर्ण प्रक्रिया हो, पूर्ण प्रक्रियामा गएको छ। हामीले त्यहाँ छलफल गरिसकेपछि यसबाट चाहिँ त मन्त्री सचिवहरूलाई बोलाइरहेको थियौँ। मन्त्री सचिवज्यूले चाहिँ आफ्नो अनि क्रस क्वेसन हुन्थ्यो, त्यहाँ क्रस क्वेसन भएपछि उहाँले चाहिँ त के क्वेसन दिनु त्यो आधारमा उहाँका क्वेसन पनि यसमा एड हुन्थे र प्लस लास्टमा चाहिँ यसको निष्कर्ष, यसको कन्क्लुजन चाहिँ त आउँथ्यो र त्यो चाहिँ हिजो हुन सकेन। फेरि पनि यसलाई हामीले चाहिँ निर्णय के गरेका छौँ, फेरि हामी अर्को दिन छलफल गर्ने भन्ने निर्णयमा गएका छौँ। पक्कै पनि यो छलफल हुन्छ, पक्कै पनि जुन हाम्रो प्रतिवेदन बनाएको छ त्यो प्रतिवेदनको कन्क्लुजन चाहिँ हाम्रो आउँछ, त्यसमा कुनै पनि दुविधा छैन।
ठिक छ, तपाईँको उपसमितिको जुन प्रतिवेदन अहिले बाहिरिएको छ त्यसको कन्क्लुजन भने यसमा भ्रष्टाचार भएकै छ भन्ने हो होइन? यसरी बुझ्दा हुन्छ नि जनताले?
बिल्कुल चाहिँ त यसमा भ्रष्टाचारको शङ्कै छैन। अब कसरी बुझ्नुपर्छ भनेपछि यहाँनिर जब नक्कली पेपर के को लागि त, यदि भ्रष्टाचार छैन भनेपछि नक्कली पेपर पेस गर्नुको अर्थ के हुन्छ? किन नक्कली पेपर पेस भए? सरकारी कार्यालयमा नक्कली पेपर पेस गर्न पाउँछ, दुई दुईटा बिल पेस गर्न पाउँछ, दुईटा डेटका बिल पेस गर्न पाउँछ। र जब सामानै आएको छैन अनि सामान चाहिँ बाटोमै छ अनि यहाँ चाहिँ त चेक जाँच गर्न पाउँछ। के को चेक जाँच गर्नु? चेक जाँच भनेको के हो भने?
कागजमा मात्रै चेक जाँच गरियो।
चेक जाँच भनेको के त? त्यो त गाडी हो नि, त्यो एउटा हामीले एकै ठाउँमा राख्ने एउटा यो चेयर होइन नि। त्यसलाई चाहिँ हिमालमा गुड्छ कि गुड्दैन, पहाडमा गुड्छ कि गुड्दैन, त्यसको टेम्परेचर चेक गर्नुपर्छ, हिलोमा गुड्छ कि गुड्दैन, हाम्रो जनताको लागि हो नि त्यो त। त्यो एउटा ठाउँमा सोपिस होइन नि त, सोपिस भयो भने एउटा कोठामा चेक गरे यो ठिक छ भन्थ्यो, यो त यहाँदेखि बाजुरा गुड्छ, दार्चुला गुड्छ, पहाडी जिल्लामा गुड्छ, पहाडी जिल्लाका चाहिँ बिरामीहरूलाई बोक्ने साधन हो नि अनि एम्बुलेन्स भनेको त। अनि चेक भैरवा भन्सारमा गाडी हुने अनि चेक जाँच धनगढीको कागजमा हुने, यसरी काहीँ चाहिँ यो प्रष्ट चाहिँ त हामीलाई यो बुँदाले प्रष्ट के गर्छ भने यसमा अनियमितता भएको छ भनेर चाहिँ प्रष्ट देखाएको छ।
हस्, महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचार तपाईँले दियो भएको छ, तथ्य जनता सामु राख्ने जुन यो अवसर दिनुभयो तपाईँले, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु मान्यज्यू।
जुन चाहिँ अहिले हाम्रो ठुलो मेहनतका बावजुद चाहिँ त अहिले लकडाउनको बन्दाबन्दीको अवस्थामा पनि एउटा उपसमितिले बनाएको प्रतिवेदनका चाहिँ त कमी कमजोरीहरूलाई जनता समक्ष पुर्याउने चाहिँ एउटा मौका दिनुभएकोमा यहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हस्, नमस्कार।